चिन्ता नलिनुहोस्, म तपाईँहरूको फुल वाच गरिरहेको छु है। म काम गर्दै भए पनि सुनेर, यसरी सुनेर भए पनि फुल वाच भइरहेको छ हजुरहरूको भिडियोहरू। अनि जतिजना नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, जोडिनु होला, एकअर्कालाई सपोर्ट गर्दै हामी अघि बढ्नुपर्छ। अब यस्तै हो है। Welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै अनि आरामै छु। अनि आज चाहिँ बाहिर एकदमै हावा चलिरहेछ है, बाहिरै भिडियो बनाऊँ भनेर त एकदमै हावा चलिरहेको छ आज चाहिँ। अनि आजको मेरो भ्लगहरू चाहिँ खासै केही छैन त्यस्तो है, तर पनि हजुरहरूले बिर्सिनुहुन्छ होला भनेर फेरि मैले यत्तिकै भिडियोहरू बनाएको है, त्यस्तो खास चाहिँ केही छैन। अनि हुन्छ एकदमै चैत वैशाखको हावा जस्तै भइरहेछ है, आज कति धेरै हावा चलिरहेछ। अनि सर म्यामहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, अनि मैले चाहिँ खाइसकेँ। अनि त्यही भएर म चाहिँ यस्तो राउन्डिङ हान्दैछु, घरको वरिपरि बसिराख्नु अल्छी लाग्छ त्यहाँनिर। अनि त्यही भएर र त्योहरू हेरिदिनु हुने मेरो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु है, धेरै धेरै धन्यवाद। एकअर्कालाई यसरी सपोर्ट गर्दै हामी अघि बढ्नुपर्छ है, अघि बढ्नुपर्छ। अनि म पनि हजुरहरूलाई सपोर्ट गरिरहेको छु, किनकि म तपाईँहरूको पनि कतिजनाहरूको म धेरैजनाको नै म फुल वाचै गरिरहेको छु, किनकि म कामको व्यस्तताले गर्दा म कि मोबाइलमै उयो हेरेर चाहिँ भ्याउँदिनँ होइन। अनि हजुरहरूको भिडियो म अन गर्छु, अनि ब्लुटुथ यहाँ जोडेको हुन्छ। अनि त्यही हो, काम गर्दै भए पनि हजुरहरूको भ्लगहरू सुन्छु, हेर्छु है। अनि त्यसरी नै म तपाईँहरूको भिडियोहरू पनि हेरिरहेको छु। को को हुनुहुन्छ काम, म जस्तै काम गर्दै हेर्न चाहिँ देख्न त्यो भिडियो चाहिँ हेर्न चाहिँ पाउँदिनँ, तर सुन्छु होइन। फुल वाच चाहिँ अब फुल गरिरहेको हुन्छु हजुरहरूलाई होइन। यसरी नै अघि बढ्नुपर्छ। अनि चिन्ता नलिनुहोस्, म तपाईँहरूको फुल वाच गरिरहेको छु है। म काम गर्दै भए पनि सुनेर, यसरी सुनेर भए पनि फुल वाच भइरहेको छ हजुरहरूको भिडियोहरू। अनि जतिजना नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, जोडिनु होला, एकअर्कालाई सपोर्ट गर्दै हामी अघि बढ्नुपर्छ। अब यस्तै हो है, सानो सानो युजरहरूले भन्ने नै अब के नै छ र, यस्तै त हो। सानो युजरहरूले भन्ने केही छैन, त्यही भएर यस्तै यस्तै छ है। औ घाम छ, घाम पनि फुलिसकेको रहेछ, हेर्नु न कस्तो राम्रो फुलेको है। मौरीहरू पुरा बसिरहेको छ, पुरा मौरीहरू बसिरहेको छ। एउटा सुन्दर सानो माथि चाहिँ झुप्प कस्तो राम्रो फुलेको है, फुले होला सबै। यो चाहिँ सरले रोप्नुहुन्छ, सरले नै गर्नुहुन्छ सबै। हामी चाहिँ यसो हल्का झारहरू उखाल्ने के के गर्ने हो। म्याम चाहिँ आउनुहुन्न, म्याम चाहिँ फेरि यो गार्डनतिर खासै आउनुहुन्न, खासै मन पराउनुहुन्न गार्डनतिर उहाँ चाहिँ। अनि हामी नै हो गार्डनतिर यताउति आउने चाहिँ। म त अभियसली आउनु परिहाल्छ न, कामदार मान्छे, झार उखाल्नु पऱ्यो, के गर्नु पऱ्यो। अनि अहिले चाहिँ नयाँ फुल बियो फुलेको छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब म चाहिँ भित्र जान्छु। अब यत्तिकै थाल कुटुकाहरू हुन्छ, अब थाल कुटुकाहरू धुनुपर्ने हुन्छ, अनि मेरो काम चाहिँ सकिन्छ। साथीहरू मेरो रेस्ट टाइम हुन लाग्यो। मेरो चाहिँ रेस्ट टाइम 4 बजीदेखि 6 बजीसम्म हो, 2 घन्टा रेस्ट टाइम। अब रेस्ट टाइम हुन लाग्यो, अनि म चाहिँ रेस्ट टाइममा जाँदैछु रुम। अनि मेरो ड्युटी चाहिँ 6:30 बजीदेखि 4 बजीसम्म हो। त्यहाँदेखि रेस्ट टाइम हुन्छ है, रेस्ट टाइम हुन्छ। अनि रेस्ट टाइम भएपछि चाहिँ अनि फेरि पनि माथि आउनुपर्ने हुन्छ 8 बजीसम्मको लागि। आफू पनि खाना खानु पऱ्यो, अनि प्लेटहरू राखिदिनलाई आउनुपर्ने हुन्छ। अनि आज चाहिँ के साह्रो हावा चलिरहेछ, त्यही हावा चलिरहेछ है साथीहरू है, साह्रो हावा चलिरहेछ। हुन्छ त साथीहरू, अब म चाहिँ लागेँ रेस्ट टाइमतर्फ।